जुन मैदानको वरिपरि रहेको ट्र्याक र दाहिनेतर्फ रहेको घरतर्फ ध्यानाकर्षणका लागि निवेदन गर्दछौँ।
Now, we have a demonstration program which is symbolically synchronized and simulating earthquake rescue, followed by hostage rescue. We humbly request all the distinguished guests to pay attention.
यसपल्ली हामी पनि कहीँ हुँदै
काम केही छैन, अनि गाह्रो नभए के हुन्छ त?
के गर्छ यो? नहल्ला न।
के भएको? के भएको? जमिनै हल्लिन थालेन।
भाग छिटो, भुइँचालो आयो।
के त भएको नि? छोरो भित्रै छ। बाबु, मेरो बाबु।
मेरो छोरो, हे भगवान, मेरो छोरो बाहिर निस्क बाबु, हे भगवान, बुवा, बुवा।
ल सर, मेरो छोरो बचाइदिनुहुन्छ।
ए भाइ हो, घटनास्थललाई सुरक्षित स्थानमा घेराबन्दी गरेर राख अनि तपाईँहरू चाहिँ अलिक पर गएर बसिदिनुहोस् है।
ल छिटो सर, छिटो। यहीँनिर छ मेरो छोरो। ल सर, छिटो गरिदिनु पर्यो। सर, मेरो छोरो भित्रै छ। सर, मेरो छोरो छिटो ल्याइदिनुहोस् न सर।
नआत्तिनुहोस्, नआत्तिनुहोस्, केही हुँदैन तपाईँको छोरालाई, हामी निकाल्छौँ।
अतिथि महानुभावहरू, जसरी अहिले उद्धार कौशल प्रदर्शन भइरहेको छ, त्यसरी नै 2072 सालमा हाम्रा विशेष उद्धारकहरूले अर्घाखाँचीका ऋषि खनाललाई 72 घण्टा र नुवाकोटका पेम्बा तामाङलाई 120 घण्टापछि भग्नावशेषबाट जीवितै उद्धार गरेका थिए। आज ऋषि खनाल अनि पेम्बा तामाङ हामी सामु आउँछन्, मुसुक्क मुस्कुराउँछन्, हामीलाई गर्व महसुस हुन्छ। भग्नावशेष भइसकेको घरमा की होल बनाई भित्र प्रवेश गरिने प्रयत्न गरिँदैछ। भूकम्पमा परी घाइते भएकाको उद्धार सफल भएको छ। घाइतेलाई भग्नावशेषबाट बाहिर निकाली मेडिकल सपोर्टका लागि अस्पताल लगिँदैछ।
Tango Echo 27, Tango Echo. GR 2743 1597मा विद्युत अवरुद्ध भएका कारण।
प्रविधिको विकाससँगै केबल कार निर्माण फस्टाउँदै जाँदा सम्भावित जोखिम र दुर्घटनाको पूर्वानुमानका साथ सशस्त्र प्रहरी बल नेपालले बेला बेलामा उद्धारको परीक्षण अभ्यास सञ्चालन गर्दै आइरहेको छ। यात्रुहरूको अवस्था यकिन गर्न ड्रोनको सहायताले प्राथमिक उपचार सामग्री केबल कार अड्किएको ठाउँमा पुग्न लागिसकेको छ। हामी देख्न सक्छौँ, वास्तविक फिल्डमा जोखिम उठाउँदै यो उचाइभन्दा धेरै उचाइमा उद्धार कार्य सञ्चालन गर्नुपर्ने हुन्छ। उद्धारकहरू केबल कार अड्किएको स्थानसम्म पुगिसकेका छन्।
केबल कार उद्धारमा मूलतः दुई विधि अपनाइन्छ, डाइरेक्ट ड्रप र ट्रायङ्गल ड्रप। डाइरेक्ट ड्रप मेथडमा सिधा तल झार्दा नेपालको भूगोल तथा धरातलीय स्वरूपका कारण थप क्षति हुन सक्ने हुँदा दायाँ वा बायाँ सुरक्षित अवतरण गराउन ट्राइएङ्गल विधि प्रयोग गरिन्छ। आत्तिएर बसेका यात्रुहरूलाई मेडिकल सपोर्ट गर्ने कार्य भइरहेको छ। यस प्रकारको उद्धारमा अग्लो स्थानबाट यात्रुहरूलाई तल झार्दा यात्रुहरू आत्तिने कराउने गर्छन्। ट्राइएङ्गल विधि मार्फत अहिले एक यात्रुलाई तल झार्न सफल भएका छन् उद्धारकहरू। एक महिला यात्रु अहिले सुरक्षित अवतरण भइसकेकी छिन्। अहिले उद्धार गर्न गएका उद्धारक आफै ट्रायङ्गल विधि मार्फत तल झर्ने प्रयत्नमा छन्। प्रदर्शनीको यो केबल कार प्रदर्शनीको अन्तमा रोप रेस्क्युको विशेष तालिम प्राप्त उद्धारक डाइरेक्ट ड्रपको कौशल प्रदर्शन गर्दै तल झर्नेछन्। ट्राइएङ्गल विधि अवलम्बन गर्न नसकिएको अवस्थामा यो विधि अपनाइन्छ।